नमस्कार, म क्याप्टन निरज भूजेल, रिटायर्ड, सामसिङ खास मण्डल गाउँ निवासी, यसलाई सामसिङ फारी पनि भनिन्छ। र यस विशेष कुरा आज जेटिभी जलढकाका भाइ आउनुभएछ यहाँ हामीलाई यो बाटोलाई कभरेज गर्नुको लागि। र विशेष मेरो गुनासो के छ भन्दाखेरि यो बाटो शर्मा हाउस टु यो हाम्रो health centre, primary health centre, Samsing जिपीको health centre एक मात्र हो। त्यो चाहिँ लाइफ लाइन हो। त्यो जाने लाइफ लाइन जाने बाटो यो अवस्था यस्तो छ भनेदेखि हामी कहाँसम्म चाहिँ हामीलाई प्रब्लम भइरहेको छ त्यो अनुबिक जान्ने कुरा हो। प्लस यो बाटो भएर जाँदाखेरि एक त school primary Samsing junior basic school अनि गोरीमाया एमएसके स्कुल यही बाटोभित्र पर्छ, अनि गभर्मेन्ट लाइब्रेरी छ यो बाटोभित्र। र यो हेल्थ सेन्टर जाने बाटोको अवस्था यस्तो हुनाको कारणले गर्दाखेरि म समस्त हाम्रा यो सरकार चलाउने जो पनि XYZ जुनै पार्टी पनि म पार्टीलाई कसैलाई दोष दिँदिनँ। अहिले जे भयो भयो, जस्तो हुँदैछ त्यो हुँदैछ, त्यसमा मलाई केही मतलब छैन, म कुनै पार्टीसँग इन्भल्भ छुइनँ। र यहाँको अहिले पञ्चायत सिस्टम छ, पञ्चायतको समिति मेम्बर, पञ्चायत सदस्य, पञ्चायत प्रधान, पञ्चायतको सभासद महोदय अनि जिटिए चिफ अनित थापाज्यू, प्लस एमएलए रुदेन सादाज्यू, प्लस हाम्रो एमपी राजु विष्टज्यू, उहाँलाई दुई हात जोडेर नम्र निवेदन गर्छु, जसरी भए पनि जस्तो प्रकारले पनि कहाँबाट फन्ड ल्याएर पनि यो हाम्रो हेल्थ सेन्टरको लाइफ लाइन यो बाटोलाई चाहिँ जसरी पनि उहाँले बनाइदिएको हुनुपर्छ। जुनै पनि इलेक्सन आउँछ बाटो पक्का नापजोप हुन्छ, बाटो बनिन्छ है भनेर, तर जब इलेक्सन खत्तम हुन्छ यहाँ कोही पनि आउँदैन, न केही हुन्छ। पञ्चायतमा पनि त्यही भयो, सभासदको उयसमा पनि त्यही भएको हो। रुदेन सादा लेप्चाज्यू जो एमएलए हुनुहुन्छ उहाँको उयसमा पनि इलेक्सनमा पनि यो बाटोको नापजोप हेरविचार भएको हो, तर अहिलेसम्म भएको छैन। एभन राजु विष्टज्यूले पनि तलबाट आएर यहाँ यो बाटो चाहिँ बनाइदिन्छु है भनेर भन्नुभएको थियो, र पनि भएन। मलाई कसैलाई दोष छैन, न कसैलाई म केही भनेको छुइनँ, तर हाम्रो सिस्टममा चाहिँ यो के हो, हामीलाई किन यति अवहेलना गरेको? यो सामसिङ जिपीको हेल्थ सेन्टर जाने बाटो, यहाँ रोगीहरू जानुहुन्छ, यहाँ सामसिङबाट आउनुहुन्छ, तल अप्पर घुम्ती, लोवर घुम्ती, कम्पन, सुन्दर बस्ती, भालुखोप सबतिरबाट रोगीहरू आउनुहुन्छ, कसरी जानुहुन्छ? बाटो यो लाइफलाइन यस्तो छ। र म फेरि पनि भन्छु, उहाँ जति पनि सरकारमा बस्नुभएको छ, जो पनि हुन्छ XYZ जुनै पार्टीको हुनुहुन्छ, उहाँलाई नम्र निवेदन गर्दछु कि यो बाटो चाँडोभन्दा चाँडो यो बाटो बनाइदियोस् भन्ने म प्रार्थना गर्दछु। धन्यवाद।